नमस्कार तपाईहरु सबै भ्युअर्सलाई। विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयले एक घरेडी एक घर एक इन्टरप्रेन्योर भनेर एउटा नारा दिनुभएको छ। अनि अर्को विषय के छ त सम्माननीय मुख्यमन्त्री महोदयको विचार भन्दाखेरि सम्पूर्ण किसानहरू उठ्नुपर्छ, किसानहरूले कमाउनुपर्छ, किसानहरूलाई त्यो वातावरण दिनुपर्छ भन्ने सम्माननीय मुख्यमन्त्रीको विचार छ। र उहाँले हामी जस्तो काम गर्ने मान्छेलाई त्यो पदमा नियुक्ति दिनुभयो। सबैभन्दा ठुलो कुरो म उहाँलाई त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। र म यो पनि भन्न चाहन्छु कि आजको यो कलेजको कार्यक्रमको यहाँको माध्यम, तपाईँहरूको माध्यमबाट कि हामी रात दिन एक गरेर यो किसानहरूलाई हामी फेरि त्यो पनि यस्तो किसान होइन कि जो चाहिँ अब एकदम बुढो पाका है, काम गर्न नसक्नेहरूलाई लिएर होइन, हामी नौजवानहरूलाई लिएर हामी कृषिमा फेरि नयाँ क्रान्ति लिएर आउन सक्छौँ। किनभने जसको निम्ति जुन चाहिँ खर्च आउँछ भारत सरकार दिनको लागि तयार छ। म भर्खरै 8वटा डिपार्टमेन्टमा दिल्लीमा घुमेर माननीय मन्त्री युनियन मिनिस्टरहरूलाई भेटेर निवेदन गरेर र के के हुनसक्छ त्यसमाथि रिसर्च गरेर हामी आयौँ र उहाँहरू एकदमै खुसी हुनुहुन्छ कि मैले जुन चाहिँ हामीले उहाँ निवेदन गऱ्यौँ कि पोल्ट्री पालकहरूलाई हामी कोअपरेटिभ बनाउँदैछौँ र उहाँहरूलाई कोअपरेटिभको माध्यमबाट चाहिँ हामी धेरै ठुलो व्यापार गराउन सकिन्छ भनेर उहाँहरूलाई मैले भन्दाखेरि एकदमै खुसी हुनुभयो। हाम्रो सोसियल वेलफेयर मिनिस्टर वीरेन्द्र सिंह उहाँ एकदमै खुसी भएर उहाँले आफ्नो फेसबुक पेजमा पनि अपलोड गर्नुभयो हाम्रो मिटिङलाई लिएर कि सिक्किमको किसान कल्याण बोर्डको चेयरम्यानले हामीलाई यो कुरा राख्यो कि कोअपरेटिभको माध्यमबाट जुन चाहिँ हामी पोल्ट्रीको बिजनेस अगाडि गराउन चाहँदैछौँ किसानहरूलाई, त्यो एकदमै खुसी हुनुभयो उहाँले र त्यसमा सहयोग पुर्याउँछु भन्नुभयो। र ट्राइबल मिनिस्टरकोमा हामी गयौँ। ट्राइबल मिनिस्टर जोलुरामजीको घरमा धेरै लामो कुरा भयो। उहाँले यति साह्रो ध्यानपूर्वक सुनेर अनि ट्राइबल कति छ भन्दा 35% ट्राइबल छ र त्यो ट्राइबल युथलाई चाहिँ हामीले यो काममा लगाउनुपर्छ भन्दाखेरि उहाँले पनि तत्कालै नोट लेखिवरी उहाँको सेक्रेटरीलाई बोलाएर एकदमै के के हुनसक्छ एक्जामिन गरेर झट्टै करेस्पोन्डेन्स गरिहाल्नु कि सिक्किमको ट्राइबल युथ्सलाई चाहिँ हामीले कृषिसँग जोड्नु छ जुन भन्नुभयो उहाँले। र सम्माननीय मुख्यमन्त्री महोदयले कृषि मन्त्रीलाई चिठी पनि पहिला दिनुभएको रहेछ र उहाँसँग भेटघाट पनि गर्नुभएको रहेछ। र कृषि मन्त्रीले त्यहाँनिर हामीलाई एग्रिकल्चर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति सिक्किमले अहिलेसम्म फन्ड ल्याएको रहेन रहेछ र अर्को चाहिँ एउटा फन्ड रहेछ हिमालयन रेन्जको लागि 500 करोड पैसा राखेको रहेछ। त्यो चाहिँ तपाईँको गोरु जहाँ चाहिँ टेरेस फिल्डहरू कल्टिभेसन गर्नुपर्ने छ त्यो चाहिँ अब अहिलेसम्म चलाएको रहेनछ र त्यो फन्डबाट चाहिँ सिक्किमलाई गोरु किनेर बाँड्नको लागि, गोरु किनेर कृषि गर्ने किसानहरूलाई दिनको लागि पनि हामीले निवेदन गरेका छौँ। र कृषि मन्त्रीले पनि एकदमै छिटो प्रोसेस गरिदिनु, यो सिक्किममा चाहिँ अब एकदमै टेरेस फिल्ड हो र सिक्किममा चाहिँ गोरु दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसरी नै ब्लुबेरीमाथि हामीले सुरु गरेको छ। चाहिँ किन हामीले हाई क्रप हाई भ्याल्यु क्रपमा किन गएको त भन्दाखेरि चाहिँ युथलाई चाहिँ नोक्सानको खेती गराएर चाहिँ युथ चाहिँ आउनेवाला छैन खेतीमा र किसान कोही पनि आउँदैन। त्यसले गर्दाखेरि उनीहरूलाई हामीले प्रफिटेबल जब दिन सक्यौँ भने मात्रै हाम्रो युवाहरू लाग्ने हो नि त। त्यसले गर्दा अब जुन प्रफिटेबल जब लाग्यो सबैजना त्यसमा आउँछ नि। त्यसले गर्दाखेरि हामीले जुन एभोकाडोको हामीले अवेरनेस अब गर्दैछौँ, एभोकाडोको हामीले जुन चाहिँ प्लान्टिङ मेटेरियलहरू तयार गर्दैछौँ, यसको एकदमै बिरुवादेखि नै ट्रिटमेन्ट हामीले त्यो सिडदेखि नै हामीले ट्रिटमेन्ट सुरु गर्दैछौँ। अहिले 45 डेजको ट्रिटमेन्ट हुन्छ। त्यो दाना जब ट्रिटेड दाना चाहिँ हामीले ग्रो गर्छ, बिरुवा निस्किन्छ, त्यो चाहिँ पछि लागेर रोग लाग्दैन। त्यसले गर्दाखेरि जुन पछि गएर मर्ने, पछि गएर त्यो फुलमा के अरे झर्ने, त्यहाँदेखि जब फल लागेपछि त्यो ग्रोइङ प्रोसेसमा त्यो जुन छिप्पिने प्रोसेसमा झर्छ, आधी सरो झर्छ, यो सबै कुराको ट्रिटमेन्ट चाहिँ त्यो 45 डेजभित्रै हुँदो रहेछ, जो सिडमै हुन्छ। तब मात्रै लगेर हामीले त्यसलाई पटमा रोप्छौँ अनि त्यसपछि त्यसलाई फेरि ग्राफ्टेड गर्छौँ। ग्राफ्टेड गरेर जब म्याच्योर्ड हुन्छ त्यसपछि मात्रै हामीले किसानहरूलाई त्यो वितरण मतलब रोपाउँछौँ हामी खेतमा। त्यो पनि हामीले यस्तो तरिकाले सोच्दैछौँ कि इन्टरप्रिनरहरूलाई हामी 100 जना जस्तो इन्टरप्रिनरहरूलाई चाहिँ यो साल हामी जोड्ने।
अर्को सालको लागि हामीले जमिन तयार गर्न लगाउने, एकदमै फाँडफुँड चिल्लो बनाएर हामीले त्यहाँनिर लगाएर चाहिँ उनीहरूलाई चाहिँ अब फेरि 4 वर्ष पछाडि फले पछाडि चाहिँ बिजनेसमा पनि उनीहरूलाई लिएर जाने। त्यसो गर्दाखेरि एकदमै राम्रो हुन्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने म सबै तपाईँहरूको माध्यमबाट सिक्किम सरकारका कर्मचारीहरूलाई पनि मैले यो कुराहरू गरेको छु, तर पनि अझ पनि म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी पोलिसी बनाउँदैछौँ, कि हामी बाइब्याक पोलिसी बनाउँदैछौँ। जसले बिरुवाको बिजनेस गर्छ, आज जुन कम्पनीलाई हामीले बिरुवा बनाउन लाउँछौँ त्यो कम्पनीले 10 सालको प्रोडक्ट चाहिँ किसानहरूकोबाट किन्नुपर्ने हामी व्यवस्था निर्माण गर्दैछौँ, त्यो पनि बजारको रेटमा त्यति बेलाको। त्यो तरिकाले गर्दाखेरि चाहिँ 10 सालसम्म चाहिँ जब फलेपछिको उता 10 सालसम्म चाहिँ किन्ने एउटा व्यवस्था निर्माण भयो भनेदेखि चाहिँ 10 सालभित्रमा हाम्रो व्यापार धेरै त्यसमाथि बाई प्रोडक्टहरूको व्यापारहरू गर्न थालिन्छ, त्यसलाई प्रोसेसहरू कसरी गर्ने त्यो थालिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै ध्यानपूर्वक र सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई जुन उहाँको विचार छ कि सिक्किम चाहिँ समृद्धशाली र सामर्थ्य हुनुपर्छ। अब जब सुनौलो सिक्किम भनेको नै जम्मै जमिनहरू हामीले एकदमै कल्टिभेसनमा ल्याएर उन्नति गराउन थालेपछि त्यसलाई एउटा सुनौलो हामीले देख्न सक्छौँ। र जब किसानहरूले कमाउँछन् त्यति बेला किसानहरू समृद्ध हुन्छन् अनि समृद्ध सिक्किमको परिकल्पना हामी अगाडि ल्याउन सक्छौँ। र जब कमाउँछ त्यति बेला राज्य पनि सामर्थ्य भएर राज्यको जिडिपीमा हामीले धेरै राम्रो ग्रोथ लिएर जान्छौँ र राज्य एउटा सामर्थ्य राज्य बन्छ भन्ने सम्माननीय मुख्यमन्त्रीको नारालाई यसरी चरितार्थ गर्न हामी लागेका छौँ र हामीलाई सबैको साथ चाहिएको छ र तपाईँहरूको माध्यमबाट यो सन्देश सबैमा पुगोस् भन्ने कुरा राख्दै म तपाईँहरूलाई धन्यवाद गर्न चाहन्छु।